Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसन लिएर आइसकेको छु। सुनेर केही न केही कुराहरू सिक्ने कोसिसहरू गर्नुपर्छ सबैजनाले है। र आजको स्टोरी चाहिँ एकजना भिखारीको हुन्छ कि भिखारी र एकदम धनी मान्छे बिजनेसम्यानको हुन्छ। र अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने गाडीमा भिखारीले माग्दै हिँड्नु भएको हुन्छ। अनि उहाँ चाहिँ सुटेड बुटेड एकदम होइन। अनि त्यसपछि उहाँको गाडीमा चाहिँ अनि त्यसपछि भिख माग्न जानुभएको हुन्छ भिखारी चाहिँ। अनि त्यसपछि के हुन्छ भने अनि तिमीले मलाई के दिन सक्छौ र मसँग मागेको भन्नुहुन्छ। अनि त्यस पछाडि म त केही पनि दिन सक्दिनँ, म त भिखारी हो भन्नुहुन्छ। अनि त्यसपछि तिमीले केही दिन सक्दैनौ भने तिमीले पनि केही कुरा पनि नमाग भन्नुहुन्छ के। अनि त्यसपछि भिखारी दङ्ग पर्छ। अनि उहाँ धनी मान्छे जानुहुन्छ। अनि त्यसपछि यताउता हेर्छ, मैले के दिन सक्छु त, मैले दिन नसक्ने भए भिख नमाग भन्नुभयो। अनि त्यसपछि यसो यताउता हेर्छ। अनि त्यसपछि त्यहाँ फुलको बिरुवा देख्छ क्या होइन। अनि फुलको बिरुवा देख्छ, फुल देख्छ। अनि त्यसपछि त्यो फुलहरू चाहिँ अनि त्यसपछि फुलको बिरुवा चाहिँ अनि त्यसपछि दिन थाल्छ। अनि उसले चाहिँ त्यो कुरा चाहिँ त्यो दिनदेखि स्टार्ट गर्छ। त्यो धनी मान्छेले भनेपछि चाहिँ स्टार्ट गर्छ। अनि जसले पनि उसलाई भिख दिन्थ्यो होइन, अनि उसलाई चाहिँ फुल दिन्थ्यो। अनि त्यसपछि भिख दिने मान्छेहरू पनि त्यो पैसा होइन, अब भिख दिने मान्छेहरू पनि खुसी हुनुहुन्थ्यो कि केही न केही ओहो फुल दियो, ऊ दियो भनेर उहाँहरू पनि खुसी हुनुहुन्थ्यो। अनि राम्रो राम्रो हुँदै गयो, अझै राम्रोसँग धेरैले दिन पनि थाले, खुसी पनि भए। अनि त्यसपछि फेरि त्यसरी नै एक दिन त्यही मान्छे भेट हुन्छ क्या, धनी मान्छे है, मलाई आज भिख दिनुहोस्, म तपाईँलाई दिने कुरा छ मसँग भनेपछि अनि त्यसपछि उसले पनि विश्वास गर्नुहुन्छ त्यो धनी मान्छेले पनि, अनि भिख दिनुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ फुल दिनुहुन्छ है। अनि त्यसपछि तिमीलाई होइन लिने र दिने त थाहा भयो, अब तर यसलाई कसरी उ गर्न सकिन्छ भन्ने कुरा पनि सिक भनेर नि बताइदिनुहुन्छ कि। अनि त्यसपछि बढाउन सकिन्छ, उ गर्न सकिन्छ भनेर नि सोच भन्नुहुन्छ। अनि त्यसपछि ओहो कसरी बढाउन सकिन्छ त भन्दाखेरि नभन्दै होइन फुलहरू बेच्न सकिन्छ, उ गर्न सकिन्छ भन्ने उसले बिजनेस चाहिँ अनि त्यो बिजनेस गर्ने आइडियाहरूतिर आउन थाल्छ कि उसको माइन्डसेट चाहिँ। किनभने उसले भिख दिएपछि फुल दिन त सिक्यो, तर अब त्यसलाई अब आफू त सधैँ भिखारी त हुन भएन। उहाँलाई त त्यो बिजनेसम्यानले भिखारीबाट हराउन उ गर्न चाहनुहुन्थ्यो नि त, हटाउन चाहनुहुन्थ्यो, आफैलाई सक्षम बनाउन चाहनुहुन्थ्यो, बिजनेसम्यान बनाउन चाहनुहुन्थ्यो। तिमी पनि सुटेड बुटेड कोट लाउने सक्ने हुन सक्छौ, तर सोच, सोचलाई ठुलो बनाऊ भनिदिनुहुन्छ होइन। अनि नभन्दै सोच्न थाल्छ। अनि त्यसपछि के गर्न सकिन्छ त भनेर भन्दा फेरि नभन्दै अनि फुलको ऊहरू गरेर बेच्न थाल्नुहुन्छ। अनि त्यसपछि 6 महिनापछि 6 महिनासम्म हराउँछ ऊ है, कता अब आफूले मिहिनेत गरेर हुन्छ नि त। अनि 6 महिना पछाडि चाहिँ भेट्दाखेरि सुटेड बुटेड नै भएर टक्क धनी मान्छे जस्तो नै भएर आउनुहुन्छ। अनि तपाईँले मलाई चिन्नुभयो? अनि थर्ड टाइम भेट हुन्छ क्या उहाँहरूको चाहिँ। अनि त्यस पछाडि म हामी अनि चिन्दिनँ म तपाईँलाई, फर्स्ट टाइम भेट भयो होला सायद हाम्रो भन्दाखेरि अनि हाम्रो भेट थर्ड टाइम म भिख माग्ने थिएँ नि, तपाईँले जसलाई सिकाउनु भएको थियो तिमीले केही दिन सक्दैनौ भने कसैसँग केही माग्दा पनि नमाग भनेर। अनि त्यसपछि ओहो धेरै कुरा उन्नति प्रगति गर्नुभएछ त भनेर कुरा हुन्छ। साँच्चै तपाईँले सिकाउनु भयो, तपाईँले केही देऊ भनेर गर्नुभयो, मैले फुल दिन थालेँ। त्यस पछाडि अब यसबाट अझै बढेर सोच, अझै के गर्न सकिन्छ सोच, अझै यसलाई कसरी बढाउन सकिन्छ सोच भन्दाखेरि अनि मलाई चाहिँ नभन्दै फुलको बिजनेसको आइडिया आयो, मैले फुलको बिजनेस गरेँ। अनि आज तपाईँ जस्तै सुटेड बुटेड योग्यको भएँ म भनेर बताउनुहुन्छ कि। साँच्चै हाम्रो सोचलाई ठुलो बनाउनु पर्छ कि है। ओछ्याउने त्यो कार्पेट पनि सानो पनि हुन्छ, ठुलो पनि हुन्छ, तर तपाईँले त्यसलाई ठुलो बनाएर ओछ्याउने हो कि सानो बनाउने हो? म मात्रै बस्छु यतिमा अटिहाल्छु, किन ठुलो ओछ्याउनु पऱ्यो र भन्ने पनि हुनुहुन्छ होइन। म त मान्छे राम्रैसँग ओछ्याऊँ भन्ने पनि हुनुहुन्छ, तर सोच कस्तो छ भन्ने कुरामा भर पर्छ कि है। Thank you everyone. तपाईँहरूको सोचलाई ठुलो बनाउनुहोस्, पक्कै पनि खुसी र सक्सेस त आउँछ नै। Thank you everyone, have a nice day, bye.